तिमी बिना अधुरो यो जिन्दगी, तिमी बिना सुनिन्छ खाली गगन यही।
सेकुवा त खतरा छ त यो। आम्मामा।
तिमी आयौँ खुसी भने बगाइन्छ, तिमी नै हो मेरो मुटुको बिन्सा।
वाट्सअप गाइज, मस्त जबरजस्त हुनुहुन्छ। हामी आज आएछौँ है इको फ्रेन्डली ऱ्याम्बो ट्राउटमा। सधैँ आउने ऱ्याम्बो ट्राउट चाहिँ ऊ त्यो तलनिरको, आज चाहिँ नौलोवाला आएको छु यता साथीहरूसँग अनि दिदीसँग यहाँ आएको छु। यो नि मेरो फर्स्ट टाइम हो। तल चाहिँ दुई तिनचोटि गइसकेको छु, तिनचोटि होला सायद। अनि यहाँ चाहिँ यस्तो छ के अरे ठाउँ, हेर्नु त मान्छेहरू पख्नु है, मान्छेहरू देखाउँछु। पुरै गाडी गाडी छ यहाँभरि, बाइकै बाइक, गाडी गाडी। तल नि यति धेरै नै मान्छे थियो, यहाँ पनि यति धेरै नै छ। अब साथीहरूलाई कुट्दै हो। ल यहाँबाट हिँड्ने भएन, यहाँ माथिबाट जाउँ। अब माथि हेर्न पर्छ कस्तो छ। साथीहरू बाटो हराएर रहेछ, बल्ल तल्ल फाइनल्ली भेट भयो मेरो मित्रहरूसँग नि। त्यही त। ओए यहाँ त नौलो, ओए खतरा बनाएको छ। पुरै झर्ना उसै बनाएको छ त, फाउन्टेन भन्छ होइन, फाउन्टेन। हेर्नु त है, माछा छ कि छैन खै यार। मान्छेहरू हेर्नु त टन्नै है। ओ यो झर्ना चाहिँ हरि बनाएको छ क्या। दिदीको भिडियो बनाइदिने रे, त्यही भएर भ्लगरले जान्छ कि बनाउन मलाई दिनुभएको छ कि। ल कताबाट आउने? यता। ल ल पख्नु है, 3 2 1। ल दिदीको भिडियो बनाउँदैछु। यही हो हाम्रो इको फ्रेन्डली ऱ्याम्बो ट्राउट खाने ठाउँ, एकदम राम्रो ठाउँ बनाएछ होइन। हेर्नु त मान्छेहरू टन्नै। दिदीले पुरै यता पनि देखाउने भन्नुभएको छ। बास ल जाऊँ सरहरू, जाऊँ जाऊँ हामी माथितिर जाऊँ। यो सानो छोटको पुल पनि रहेछ, हेर्दै जाऊँ न। यो पानी त अलिकति माछाको ल्याउने उस भएछ क्या हो, धमिलो भएछ। त्यो माछा त देखेन त माथितिर होला। ल जाऊँ है। पुरै यो उसवाला ढुङ्गाले बनाएर रहेछ क्या ठाउँ। ल जाऊँ, आम्माम सबै फोटो खिच्ने, टिकटक खिच्नेहरू मान्छेहरू टन्नै छ। यहाँ पनि फोटो खिचिराख्नु भएको छ, यो टिकटक हो। आउनु आउनु। कस्तो मजाको दुईवटा बाटो रहेछ, यताबाट आयो नि भने यताबाट आयो नि भने। ल जाऊँ अझै माथि जाऊँ। अब एन्ट्री मारियो, माथि माथि हिँड्दै हिँड्दै। ए यता यस्तो रहेछ, पाले छ उतातिर छ ऊ माछाहरूको ब्याच यतातिर। साझा खाने यस्तो ठाउँ रहेछ। गर्मीमा त पाक्छ होला त यहाँ गर्मीले टिनभित्र त होइन। यताबाट होला बाटो। यसको फेरि माछावाला ठाउँ छुट्टै रहेछ है। वाटरफल इको भिलेज उतापट्टि रहेछ माछाहरू पाल्ने ठाउँ। यहाँ झर्ना बनाउन खोज्यो होला नि त बाहुबलीको जस्तै। ल अहिले चाहिँ यो बाहुबली झर्नामाथि है, light version, Baahubali light version. ए मस्त है। यता चाहिँ रेस्टुरेन्ट भयो, यता चाहिँ माछा पाल्ने ठाउँ। ल ल यहाँ सानो सानो यस्तै पानी त कति सफा है। हामीहरू नजिक आइपुग्यो। अब हामी माछा हेर्नलाई हेर्न जाऊँ न। ओ दिदी यहाँबाट हेर्न आउनु नै, कति धेरै छ माछा।
खोइ डन्डी हाल न भित्र हाल्दै।
मैले कराउला नि त बालीले, कहाँ हाल्नु।
तिम्रो हाँसो जुनले बग्ने किरण, तिम्रो आँखा सागरले देख्ने गहिरो बन्धन, तिमी र सपना हरू चिन्दा छन्, तिमी बिना सेको अधुरो सो यहाँ। ओ मायालु तिमी बिना खाली संसार, ओ मायालु तिमी नै धुन मेरो।
ल है मित्रहरू, यहाँ छ है माछाहरू। अघि अन्डर वाटर सर्ट खिचिहालेको अरे, अब ऊ त्यहाँनिर एक तस्बिर खिच्छु म। कति धेरै है माछा त, किरा जस्तै। त्यहाँ खिच्न पऱ्यो, फोटो खिच्दैछ है साथीले। ल हेऱ्यो, यति धेरै रहेछ, जताततै माछा पालेछ, माछै माछा छ। यो चिसो पानीमा हुने रहेछ मस्त होइन, पानी नि चिसो अनि बगिराखेको हुन पर्ने रहेछ क्या पानी। ल हेऱ्यो यो इको फ्रेन्डली पनि, इको फ्रेन्डली कि के भन्छ, इको भिलेज। तर ऱ्याम्बो ट्राउट जतिको खतरा दामी चाहिँ छैन। मित्रहरू अब आयौँ हामी गण्डकी ट्राउट फार्म, ऱ्याम्बो नरहेछ गण्डकी ट्राउट फार्म। हाम्रो पुरै टिमहरू फेरि गण्डकी ट्राउटमा देखा परेको छ। यहाँ चाहिँ यो पानीमा नि माछा हो है। यहाँ चाहिँ फिसिङ गर्न मिल्छ क्या, रड हानेर, आफूले नै रड हान्ने। यहाँ त ट्राउट होइन कार्प माछाहरू रहेछ यार, नेपालीमा के भन्छ यार। यहाँ चाहिँ पाइन्थ्यो के अरे पहिला। यो चाहिँ ओल्ड is gold ठाउँ हो होइन। हेर्नु त मान्छेहरू माथि नि टन्नै थियो, यहाँ नि टन्नै छ। ह्याप्पी न्यु इयर भनेर यहाँ उस पनि लगाएको छ, फुलसुल हालेर। यहाँ चाहिँ पौडी पनि खेल्न पाइन्छ है, बच्चाहरू खेल्ने ठाउँ छ। ऊ त्यहाँनिर सानो पोखरी छ, अरू खालको माछाहरू पनि राखेको छ सोपिसको लागि। अनि यहाँ चाहिँ सानो रिभर जस्तो बनाएर माछाहरूको ट्र्याक छ है। त अगाडिबाट यसरी हेर्दै हेर्दै जान मिल्छ। अहिलेको भन्दा ठुलो लाग्यो। यहाँ त यस्तो सानो खोला जस्तो बनाइदिएछ कि, सानो यो स्नेक आकारमा। ए यहाँ हेर्नु है, यसरी बनाएको छ यहाँ चाहिँ। पहिला त यता यताबाट नि हिँडेर जान पाइन्छ। ऊ त्यो एउटा माछा मरेर बसेछ अरे। त्यो त माछा फेरि वेस्ट पनि हुन्न अरे क्या, आफै खाइदिन्छ अरे क्या, के हुन्छ अरे, आफूले आफ्नै जाति खानेलाई के भन्थ्यो अरे, मैले त बिर्सेँ यार त्यो चाहिँ। यहाँ चाहिँ अलि सानो खालको रहेछ, अघि त्यहाँ तल चाहिँ ठुलो थियो, यहाँ चाहिँ अलिक सानो खालको रहेछ। आफ्नो आफ्नो डिपार्टमेन्ट होला नि त। पिङहरू पनि छ यहाँ पनि छ। यो सोपिस माछा त यहाँ पनि रहेछ। यहाँ चाहिँ फेरि छुट्टै भेराइटीको माछाहरू छ क्या। यो चाहिँ खाँदैन, यो चाहिँ सोको लागि मात्रै हो यहाँ चाहिँ। यताको चाहिँ यो चाहिँ आफू झिकेर खाने। अन्त कति सानो सानो क्युट खालको माछा, यहाँ चाहिँ बच्चाहरू ट्राउट रहेछ, सानो सानो। ल यतातिर आयो, यतातिर चाहिँ खानासाना खाने ठाउँ हो, माछा साछा खाने ठाउँ। है ज्याङ्गो ज्याङ्गो छ यार। यहाँ त क्रिसमा जस्तो हातले पनि समात्न सक्छ होला यार। समात्दै सोल्ट पाइन्छ, आफूले समातेर किन्ने लाने, यहीँ पकाएर खाने। अब अरू माछा पनि रहेछ नि त, कार्प माछाहरू पनि छ यार। यो चाहिँ यहाँको यो माछा डिपार्टमेन्ट ठुलो सानो गरेर राखेको हुन्छ यहाँ। यहाँ त हेर्नु त किरा जस्तै कालै देखेको छ है माछा धेरै भएर। हजुर ल आए, रेस्टुरेन्ट भयो। यहाँ चाहिँ यस्तो पुल पनि बनाइदिएछ है रोमान्टिक फोटो खिच्नलाई। यहाँ तल त किरा जस्तै छ, किरा जस्तै गच्याङ गुचुङ गच्याङ गुचुङ गच्याङ गुचुङ छ। त पार्क छ, मजाले पार्कमा बसेर गफ गर्ने ठाउँ। यहाँ त पिकनिक सिकनिकै बसे जस्तो छ त, कति धेरै मान्छे नि आमामामामा। यो चाहिँ के झर्ना बनाइदिएको त, उता माथिको जस्तै झर्ना। यहाँ चाहिँ सोपिसको माछाहरू कत्रो कत्रो छ है है। योहरू चाहिँ सोको लागि मात्रै हो, अहिले त बाह्रै लगाइदियो रहेछ। योहरू त कत्रो ठुल्ठुलो, अलिक डार्क कलर भएर देखेको छैन होला क्यामेरामा, के देखेछ? कुनै कुनै कोही माछा पनि छ। उ त्यो कोही माछाहरू नि हेर न।
गोल्डन
उ त्यो व्हाइट र उस छ नि, अनि उ त्यो व्हाइट पनि कोही माछा हो क्या।
ल यहाँ चाहिँ यस्तोवाला पिङ छ है, गाउँघरको जस्तो काठवाला पिङ। हाँ चट्टी ल्याएन नि त मैले नि त्यो सानो खालको ल्याएँ। स्विमिङ पुलको नि सुविधा छ होइन, यहाँ पौडी खेल्न पाउँछ, तर स्ल्याक्स लाएर आउनुपर्छ कि लामोवाला बक्सर। हामीले फेरि सानो सानोवाला लाएर आएछौँ, भित्रको अन्डी, त्यही भएर अब खेल्न नपाइने भयो होइन। हामी मजा हाल्यो। यो स्विमिङ पुल देखेको त पौडी खेलौँ खेलौँ भयो साथी यार, तर कटुवै छैन यार, के नि होला कोसामा। ल यहाँ चाहिँ भान्टाङ भुन्टुङ खेल्ने डिपार्टमेन्ट, पहिला चाहिँ यो मात्रै थियो, अहिले चाहिँ यताको थप्यो रहेछ। पहिला चाहिँ यो वाला मात्रै थियो, त्यो सानोवाला। पहिला यहीँ खेलेको हामीले। बच्चाहरू खेल्नलाई छोटो पिङ, यतापट्टि चाहिँ चम्चावाला गेम, पिकनिक होला नि, पिकनिक स्कुलहरूको।
चम्चामा गुच्चा हाल्ने गेम रहेछ क्या त।
को हुन्छ है फर्स्ट? ल ल रेडी, को हुनुहुन्छ है विजेता? को खस्यो, को फर्स्ट, को फर्स्ट, को फर्स्ट, को फर्स्ट खस्यो, उता नि खस्यो। ल है ढिलो हिँड्नेले जित्छ है, ढिलो हिँड्ने, ढिलो हिँड्ने तर मिलाएर। ल ल ल नाचेर है, दुईजना कम्पिटिसनमा, दुईजना कम्पिटिसनमा। ओ उता फर्स्ट भयो।
सबै आउट भयो, तपाईँ नाचेर बस।
ओहो ए एक राउन्डै हान्नु पर्ने हो। ल ल ल जाम जाम जाम, कम्पिटिसन तपाईँको एकजना छ है। उता उता गयो, उता गयो, उता फर्स्ट हुनुला। ल ल फर्स्ट यता अङ्कल, ए झऱ्यो लास्टमा है। गाइस कति ठुलो मच्छीको छेउमा छु है, यत्रो ठुलो छ मच्छी ऱ्याम्बो ट्राउट। यहाँनिर एउटा मस्त खालको फोटो हान्नुपर्छ है। ए यस्तो मजा आएको छ है, यहाँनिरबाट यसरी हिँड्दै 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 ऊ त्यो लभको सेपबाट खस्सै उता जाने। अब नि हेर्नुहोस् त मित्रहरू, थरी थरीको ट्राउट चिल्ली, ट्राउटको छोइला, ट्राउट सेकुवा, आम्मा के के बनाइदिएको ट्राउटलाई। What a beautiful flower. पहिला चाहिँ यो फुलहरू थिएन है, फुल बगैँचा अहिले जुन बनेछ नि यहाँ च्याट्ट, यो फुलहरू चाहिँ थिएन, अहिले चाहिँ मजाको फुल हालेछ। यो भाग चाहिँ थपेछ है होइन। अनि यहाँ चाहिँ विदेशमा जस्तै सिसाबाट तल माछा हेर्ने बनायो होला के अरे, सबै कोतार्दा कोतार्दा तल केही देखेको छैन। ल ओए बास आयो है, आयो आयो, हातले हात धुलाएर आउनुपर्ने।
प्लास्टिक दिन्छ होला नि, प्लास्टिक दिन्छ होला नि, प्लास्टिक माग्छु नि म।
अह नेपालमा त बिचरा खै प्लास्टिक हो।
होइन अघि दिन्थ्यो के।
ल है ग्रिल फिस, ल ठन्डा ठन्डा कोक।
बहिनी।
बहिनी कम here. ल ग्रिल फिस हड्डी नै चुरुम चुरुम भयो।
मिठो हो।
ठिकै मासु जस्तै छ। भयो भयो साथी है, तपाईँहरूले थुक मात्रै लिनु होला घर बसेर राति राति। ल सेकुवा सेकुवा ल फाइनल्ली ग्रिल, हाम्रो फिस ग्रिल। मस्त हावा चलेछ। यहाँबाट भ्यू हेर्न चाहिँ सही रहेछ, किन भन्दा यहाँ तल चाहिँ यो फ्यान्सी माछा हेर्न मिल्यो, अनि यता साइडमा चाहिँ मच्छी हेर्न मिल्यो, हाम्रो ट्राउट मच्छी। अहिले त गर्मी भएर शिथिल भएको थियो, अहिले चाहिँ गुड भएछ है।
पुरा मैले त के त्यो केटीको त तलैबाट गयो।
ठिक छ ठिक छ दोस्त, आयो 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 आयो। अबै सेकुवा त खतरा छ त यो, आमामामा सेकुवा है सेकुवा। अन्त यो चाहिँ मिठो रहेछ, यो चाहिँ आफै फ्लेभरवाला टेस्टी टेस्टी रहेछ। यो चाहिँ सेकुवा चाख्नु होला ट्राउटको।
के गरेर कस्तो गरेको।
तिमी बिना अधुरो यो जिन्दगी, तिमी बिना सुनिन्छ खाली गगन यही। तिमी आयौँ खुसी बने बगाइन्छ, तिमी नै हो मेरो मुटुको बिन्सा।
ल मित्रजन हो है, खाइयो पियो ढाडियो, अब होम डेलिभरी। घाम पनि हरायो बादलभित्र होइन। कस्तो लाग्यो आजको हाम्रो रेम्बो ट्राउट भ्लग? सब्सक्राइबलाई प्याच थिच्नु होला है। ए अक्सिजन दिनको लागि गाइस, अक्सिजन दिनको लागि यसरी उस फिट्ने रहेछ। यहाँ त यसरी गऱ्यो, माथि चाहिँ यही बोकेर लाने होला नि तल माथि गरेर होइन। ल गाइस फाइनल्ली घर आयो। साथीले मलाई माछा पनि किनिदियो, ट्राउट माछा। कत्रो ठुलो रहेछ, जम्बो साइजको रहेछ माछा त।
सपना जिन्दा छ तिमी बिना सेको।